त्यसकारण अहिले यो जेनजीमा पनि मेरै छोराछोरीहरू चाहिँ सहभागी छन्, मैले नै पठाएका छन्। त्यो आन्दोलनमा म पनि एउटा स्टेक होल्डर हो, हामी सबैजना हो। त्यस कारणले चाहिँ हामीले जेनजीले गर्यो, जेनजीले मात्रै गरेको, यसले ल के नै पर्छ त भन्ने खालको कुराहरू हामीले गर्नुहुन्न। जेनजी भनेको हामी नै थियौँ, हामी नै यो शासनदेखि अत्तालिएका थियौँ र हामीले नै यो सबै गऱ्यौँ। अब यहाँ कारबाही खोज्दै जाने, के गर्दै जाने हो भने अलिकति अब हामी अल्मलिने बाटोतिर जान्छौँ। अब सरकारलाई कुनै पनि प्रलोभनमा नपरेर सरासर अघि लाग, आफ्नो काम गर र एउटा नमुना बनेर देखाइदेऊ।
अनि हामीले सहयोग पनि गर्नुपर्छ भाइहरू।
अब हामी चाहिँ यहाँ हजुर
हामी चाहिँ ओभर कुरा गर्ने मान्छेहरूलाई सहयोग पनि गर्नुपर्छ। आज नै एकजना साथीले पनि लेख्नु भएको छ, तर म दिउँसो हेरेको थिएँ, त्यो 8 झोलेको विज्ञप्ति आइसकेको छ, हेर्नुहोस्, संयुक्त विज्ञप्ति। जनता कता छन् थाहा छैन, सीमित शासकहरूको झोलेहरूले
हो, अब चाहिँ नि के भइरहेछ भन्दा फेरि के गरेर अब बिथल्न सकिन्छ भन्ने चाहिँ तत्त्वहरू आइरहन्छ।
होइन, यही झोलेहरू होइन त, यही झोलेहरू होइन त। हिजोसम्म सरकारले चाहे जे पनि गर्न सक्छ भन्ने, फेरि सरकारको विरोध गर्न सुरु गरिसक्यो यी झोलेहरूले। कति बचाउनु पर्ने हो?
त्यही कुरा चाहिँ सुशीला कार्कीलाई welcome गरिन्छ अथवा यो सरकारलाई welcome गरिन्छ। यो सरकारलाई फुल म्यान्डेट छ, गरोस्, गर्न मिल्ने जति। यदि कसैले विरोध गर्छ भने हामी साथ दिन्छौँ भनेर विज्ञप्ति किन ननिकालेको? सुशासनको के त्यस्तो निकालेको विज्ञप्ति?
त्यो चाहिँ सर यिनीहरूले निकाल्दैनन्। हामी क्लब हाउसमा जति चाहिँ यहाँ हामी छौँ, हामी कसैले पनि फरक मत नराखौँ। हामी जस्तैले चाहिँ यहाँबाट चाहिँ यस्तै चाहिँ हौसलाहरू दियौँ भने सरकारले गर्छ र सरकारलाई पनि खबरदारी गरौँ। तिमी कसैको खबरदार प्रलोभनमा नपर, तिमीलाई चाहिँ यो म्यान्डेट छ, तिमीले सरासर अघि लाग, गो अहेड भन्दै हामीले सरकारलाई हौसला दिँदै र खबरदारी गर्दै जानुपर्छ। अहिले चाहिँ नि संविधान र के के र के विज्ञप्ति र सिज्ञप्तितिर चाहिँ नि हामी ध्यान दिनु हुँदैन। निकाल्ला, मेरो पनि पार्टी छ, मेरो पनि एउटा पार्टीले निकाल्ला, तर म चाहिँ त्यसरी जाने होइन। र साथीहरू पनि यहाँ क्लब हाउसमा अहिले कतिजना हुनुहुन्छ, यहाँ क्लब हाउसमा भएका साथीहरूलाई अलिकति मैले पनि अब केही बोल्नु पर्यो, अब समय पनि अलिकति सुन्ने भयो। अब हामी यसरी बाँडिएर बस्ने होइन, फेरि हामी त चाहिँ यही हालतमा गयौँ गयौँ, अब फेरि हाम्रा छोरा नातिहरूलाई पनि यही शासन पद्धति राख्ने हो भने हामी कहिल्यै पनि कहीँ पनि पुगिन्न। त्यसकारण हामीले जति भोग्यौँ त्यो अब हाम्रो छोराछोरीहरूले भोग्नुहुन्न। त्यसकारण यो आन्दोलन एकदमै ठिक समयमा ठिक आइडियाहरूबाट र सबैलाई चाहिने सहभागिता गराउने आन्दोलन हो यो। जेनजी भनेको कुन चाहिँ आकाशबाट आएर बनेको सङ्गठन हो र? यो हाम्रै सङ्गठन हो। हामी आत्तिएका थियौँ, हामी अत्तालिएका थियौँ शासकहरूबाट र हामीले नै चाहिँ साथ दिएको हो। र जेनजीले भन्दा बित्तिकै चाहिँ यो समर्थन जुटेको हो। यदि कुनै पार्टीले भएको भएदेखि यहाँ जुट्ने थिएन, म यो चाहिँ ठोकुवाका साथ भन्छु। त्यसकारण साथीहरू, अब हामी कित्ता कित्ता बनाएर चाहिँ नबाँड्यौँ। हरेक पार्टीहरूलाई हामीलाई मन पर्ला तिनीहरूको सिद्धान्त, तर त्यो सिद्धान्तले मात्रै काम गर्दैन रहेछ। जबसम्म लोभ रहन्छ तबसम्म त्यसले काम गर्दैन। लोभ, बुद्धले भनेका छन् नि, लोभ, क्रोध र हिंसा त्यागेर आउनुपर्छ। अब हिंसा त भयो, तर अब सरकारमा जानेले लोभ, क्रोध, हिंसा यी तीन चिज त्यागेर चाहिँ नि आफू नमुना बनेर चाहिँ देखाइदिनु पर्यो। गौतम बुद्ध जन्मेको देश हो यो, अगाडि बढ्नु पर्यो। अब बदलाको हिसाब किताबले भन्दा पनि आफू एउटा नमुना बनेर चाहिँ देखाइदिने, 6 महिनाभित्र यस्तो राम्रो काम गरेर चाहिँ
अब त्यही त सर, अब यहाँ जाने बुझेका मान्छेहरू सरहरूको कुरा सुनिरहन्छ कि ल ल यिनीहरूले यसलाई कारबाही गरेर देखाओस् त हे हे हे, ल उसलाई कारबाही गरेर देखाओस् त हे हे, साथ सपोर्ट दिनु कता छ कता छ, मूर्ख मनुष्यहरू चुतिया बनाउने हे हे गर्ने, सधैँ मानसिकता झोला बोकेर हुन्छ।
हुन्छ। सर, अब मेरो चाहिँ कुराहरू यिनै हुन्। सबै साथीहरूलाई म हार्दिक हार्दिक रिक्वेस्ट गर्न चाहन्छु। एकदमै मलाई पनि एकदमै चित्त दुखिरहेको थियो। म चाहिँ अब एउटा पार्टीको म पनि एउटा झोले नै हुँ भन्दा हुन्छ, किनकि अब झोले भन्न सबैले अहिले हिचकिचाएको छैन, सबैजना झोले एउटा न एउटा झोले नै भयो, किनकि हाम्रो यो पद्धति नै गलत थियो। हरेक पार्टीले चाहिँ नि के गर्दै गए, आफ्नो कार्यकर्ताहरू पाले, आफ्नो कार्यकर्ताहरू बनाए, हरेक घर घरमा चाहिँ एउटा दुईटा हरेक पार्टीको कार्यकर्ता बनाइसके, घुसाए। त्यस कारणले ज्वरो गाडेको हो। हरेक कार्यकर्ताहरूसँग पुगेको छ, कलो पुगेको छ, सबै चाहिँ कार्यकर्ता भइसकेपछि त उनले त के गर्ने भयो, आफ्नो घरमा भएका मान्छेहरूलाई दबाब दिने भयो। त्यस कारणले चाहिँ नि जाने भयो, भोट पार्टीलाई जाने भयो। जसको कार्यकर्ता धेरै छन् उसैलाई भोट उनले जसरी पनि पार्छ। जब भोट पार्छ तब अनि फेरि माथि खाने बेलामा त के भइरहेको छ, सल्लाह भइरहेको छ नि, मिलेकै छन् नि त। मिलेर भ्रष्टाचार त भएको छ के अरे, के विकास भएको छ त? कोही सन्तुष्टि हुनुहुन्छ यो क्लब हाउस सुन्ने र यो कित्तामा बाँडिनेहरू?
त्यो त दाइ भन्नै पर्दैन कि दाइ, स्वयं सिद्ध तथ्य हो त्यो। रविले जब आर्जुलाई एक्सन लिने बेलामा दुईजना बुढाबुढी राति गएर केपी कहाँ गएर चाहिँ बिहान पख सरकार हामीले अर्को देखेको होइन। यिनीहरूको आँखा फुटेको छ यी झोलेहरूको, हो कि ल भन्नु।
दाइ कर्णाली दाइ, त्यो रवि कुरा नल्याउँ अहिले, त्यो पनि त्यता नपुगौँ। अहिले घटनाक्रमको कुरो मुख्य गरी यो बिल्डिङको कुरो गरौँ।
होइन होइन, एक्सनको कुरामा भनेको मैले रवि राम्रो छ भन्न्न, एक्सन लिँदै गर्दाको कुरामा त्यो
रविको त नामै लिने होइन क्या अहिले, गलत हुन् कि राइट हुन्।
ठिक छ नानी, मैले मोमेन्टमको कुरा गरेको, मैले
अर्को ओम सरको कुरो एकदमै समसामयिक छ कि उहाँले कुरो गर्नुभएको।
नै छ, मैले मोमेन्ट, मैले घटनाहरू यस्ता पनि भयो भन्ने कुरामा गरेको
सपोर्ट गर्नु नगर्नु तपाईँहरूको वैयक्तिक स्वतन्त्र भयो होइन। अब विपक्षमा पनि हुन सक्नुहुन्छ कि उहाँको कुरामा सहमति जनाउनु पर्ने भन्ने होइन। उहाँको कुरा म के थप्छु भन्दाखेरि म एउटा कुरो तपाईँहरूलाई, अब तपाईँहरू कन्भिन्स हुन सक्नु नै हुन्छ तपाईँको कुरो भयो है। कुनै पनि मास्टर प्लान बन्नलाई के नभए 5 वर्ष लाग्छ है। लङ टर्म मान्छेले यो वर्ल्ड वाइड हुने कुरा नै त्यो हो। यदि ठुलो प्रोजेक्ट छ भने त्यो 5 वर्षभन्दा अगाडि सकिँदैन कि मास्टर प्लान भने। है यतिखेर क्विक डिसिजन हो। अब यिनीहरूले लिएको हतपत, अब यो विपक्षी अपोनेन्ट पार्टीले लिएको चाहिँ जो तिरस्कृत भए उनीहरूको अधिकार स्टिल बाँकी छ, तर तिरस्कृत चाहिँ भएको अवस्था हो। तिनीहरूलाई अहिले अत्तालिन्छ क्या अब यिनीहरू। एक त जङ्गलमा लगेर घेरा हालेर राखेको छ, जा तिमीहरू जहाँबाट आएको त्यहीँ जा भनेर सेनाले पठाइदियो कि तिनीहरू दलालीहरूलाई। मानवताको हिसाबले चाहिँ हामी तिमीहरूलाई बचाउन सक्छौँ, तर तिमीहरू जङ्गलबाट आएको जा त्यहीँ जा भनेर पठाइदिए। सबै जङ्गलबाट आयो नि त, काङ्ग्रेस जङ्गली प्रवृत्तिबाट आएको, माओवादी जङ्गली प्रवृत्ति, थोरै भगवान् बुद्धलाई ढोकेर राम भगवान्लाई 3 चोटि ढोकेर आएर यिनीहरू उही मारेर काटेर गरिबको नाममा राजनीति गरेर त्यसो गरेर आएका यिनीहरू। जाऊ तिमीहरू त्यहीँ गएर बस थपक्क। मानवताको हिसाबले हामीसँग पावर पनि छ, त्यो मिस पावर चाहिँ गर्दैनौँ, जनताको छोरा पनि मार्दैनौँ, थपक्क गएर बस भने। अहिले दुनियाँ हेरेको छ त्यो हेलिकप्टरमा दाम्लोले तानेर लान पनि यति बिजुकले लगाएर चाहिँ कि नेताहरू त हेलिकप्टरबाट पुरै झुन्डाएर लिएर गएको छ। हेर्नुहोस् नेताको यस्तो स्थिति पुऱ्याइदिइसक्यो। अब बाँकी भएको यो पत्रकार, यो झोलेहरू तपाईँहरूको भन्नु पर्दाखेरि तिनीहरूले एडभोकेसी अझै गरिरहेछन् कि तिनीहरूको बचाउ गरिरहेछ। बचाउ गर्नु उनको धर्म पनि हो होइन, गरून्, उनको आफ्नो आफ्नो अधिकारको कुरो हो, अधिकार प्रयोग गरून्। तर यिनीहरूले गरेको क्विक डिसिजन गर्छ, अब यिनीहरू फेल हुन्छ क्या, हडबड हुन्छ। क्विक डिसिजन गर्दाखेरि जहिले पनि डिसिजन मेकर भनेको गभर्मेन्ट छ, सुपरमेसी गभर्मेन्ट छ। उनले हिजो त्यत्रो साथी राखेर सिग्नेचर धस्काइसकेका छन्, त्यो भएर ढुक्क हुनुहोस्, जित हाम्रो हुन्छ। यदि तपाईँलाई कसैले लालच लाउँछ, लालचमा पसाउनु खोज्छ, डर धम्की दिन्छ भने म छु ल, यतिको चाहिँ ग्यारेन्टी चाहिँ म दिन सक्छु। बाँकीको चाहिँ तपाईँको बुद्धि, तपाईँको विवेक, कसलाई सपोर्ट गर्ने कसलाई नगर्ने।
हो। त्यो सही कुरा हो क्या। जस्तो हामीले अब अहिले सामाजिक सञ्जालमा धारा र टुटीका कुराहरू देख्छौँ नि, अनि त्यो पञ्चायत फालिमलाई धारा र टुटीको कुरा भएन, पछिको आन्दोलनमा धारा र टुटीको कुरा भएन, अहिले झोलेहरू खालि धारा र टुटीको कुरा, त्यस्ता धारा र टुटी सब फुट्छन्, सब भाँचिन्छन्, चिन्तै नगर्नुहोस्।
हुन्छ सर, अघि श्रीपेश सरले पनि के भन्न चाहनु भएको थियो। अब हामी एक्लैले बोलेर हुने कुरो होइन, सबैले बोलेर हुने कुरो हो। जहिले पनि आफ्नो आफ्नो विचार राख्नु न। विष्णु सर पनि आउनु भएको छ। श्रीपेश सर, सरी सरी, हाम्रो ओम सरले के राख्दै हुनुहुन्थ्यो, अनि कर्णल दाइले टेकओभर गर्नुभयो, अनि मैले फेरि त्यहाँ अलिकति अल्मलियो।
होइन यार, दिउँसोबाट त्यही धारा र टुटीका चाहिँ यार वा चाहिँ सल्पला त्यस्तो म व्यक्तिगत जान्न है फेरि त्यो उहाँहरू मात्रै होइन कि ल ल त्यो क्याटेगोरीको मान्छेहरूको चाहिँ अरू सामाजिक सञ्जालदेखि लिएर सबै कुराहरू हामी त तपाईँ हामी सुनिरहेछौँ नि। कस्तो यार त्यो हामी बुझ्छौँ त हामी त यार, के नबुझेका मान्छे हो र? बढी बोल्न जाने, बढी कुरा गर्न जाने, टाइम बढी लिएर कुरा गर्न जाने, चिल्ला कुरा गरेर जाने भन्ने भन्छ। सठिक कुराहरू त हामी पनि जानेछौँ नि त यार। एउटा घाँस काट्ने मान्छे, एउटा चाहिँ गाई दोहेर भैँसी दोहेर दुध हामीले होटलमा पुर्याएर बेचे पनि हामी त अलिकति जानेछौँ नि त। जनताले चाहेको कुरा माग्न सक्छ जनताले, त्यहाँ धारा टुटीको मतलबै हुँदैन क्या त्यहाँ। त्यति कुरा त जानेछौँ नि त हामीले यार। अलिकति स्पेस पायो भन्दैमा धारा र टुटी सुरु गर्नुपर्ने यिनीहरूले आन्दोलनको दिन गर्न सकेका थिएनन्, आन्दोलन रोक्ने दिन गर्न सकेका थिएनन्, धारा र टुटी सुनाउन सकेका थिएनन् तिनीहरूलाई। कहाँ थियो त्यो बेला मुसा के अरे दुलाभित्र छिर्ने? सबैभन्दा पहिला पानी जहाज डुब्ने बेलामा मुसाहरू भाग्छन् के, त्यस्तै गरेका थिए। आज धारा र टुटीकोमा विश्लेषण गरिरहेछन् यार। देशले चाहिँ एउटा चाहिँ धारा र टुटी सबै जानेको मान्छे पाएको छ, हामी विज्ञ बनिरहेछौँ यार फोकट्या।
होइन, अब के कसरी अगाडि बढ्दा राम्रो हुन्छ? अब सबै सायद अपोनेन्ट पार्टीको गइसक्नु भएको जस्तो मलाई फिल भएको छ रुममा।
अनि त्यो मतलबै छैन यार, कस्तो यत्रो मान्छे मरेछ चाहिँ यति समयमा यत्रो आन्दोलन सफल भएको छ होइन, अनि त्यो हे गरेका छन्, केही हुने बेला छैन, हे हो हा गरेका छन्, मान्छे मरेको कुरै छैन, केही छैन। कस्तो सर्भिस एनालाइसिस हो यिनीहरूको यो धारा टुटीवालाको। त्यो एबिसी रवि लामिछानेले गल्ती गरे होला, अर्को रामे सामे च्यामेले गल्ती गरे होला, हामीलाई वाट मतलब यार।
रविको किन कुरा गरे हुन् कि रविले रविको कुरा आफैले नगर्नु है, मेरो कुरा विवादमा नलिनु भनिसक्यो।
होइन नै त्यस्तो कुराहरू पनि आउँछन् नि धारा र टुटी कुराहरूमा, धारा र टुटीमा त्यस्तो कुराहरू पनि आइरहेछन् नि। त्यो त वाट मतलब भएर यो आन्दोलन नै फरक आन्दोलन हो। त्यसै हेलिकप्टर चढेर भाग्ने चाहिँ चाकामा लात्ती खाने आन्दोलन खान्छ र
कर्णेल दाइ नै रविको पछि किन लाग्छ थाहा छ तपाईँलाई? यस्तो रुमर फैलाइरहेको छ कि त्यो अब एउटा यसलाई ठिक पार्न पायो भनेदेखि रासो पनि सकियो।
न थाहा छ मलाई।
रासोको नैतिकताले दिँदैन के, रविको पछि लाग्ने यिनी नेताहरूको नैतिकताले दिँदैन। अब बाँकी भएको बालेन हो, बालेनको सङ्गठनै छैन। जेन्जी मात्र भएर हुन्छ? त्यत्रो अधिकार भनेको जनतालाई हो कि जेन्जीलाई हुन्छ कि एउटा दलितलाई हुन्छ कि मधेसीलाई हुन्छ? अधिकार भनेको त सबै बराबर हुन्छ हेर्नु होइन। बरु यो रासोपालाई अहिले फुटाउनु पायो भनेदेखि रासोपाको भोट खोज्न पायो। अहिले अब त्यो 6 महिनाको कसरतले अब त्यत्रो बिसिट ल्याए, अब यिनले खान्छ। उनलाई थाहा छ मध्यवधिमा जान्छ भन्ने कुरो उनले बुझिसकेका थिए। जुन दिनमा मध्यवधिमा जाने भन्ने थाहा पायो, क्विक डिसिजन गरेर यिनीहरूले खेला हो कि यो खेलाको रविलाई हतियार बनाइदिए। तिनी निकाल्ने पनि तिनीहरू हुन्। फेरि गुन्डा शैलीमा जान्छस् कि तँलाई दिउँ भनेर
दुई मतै छैन। त्यो चिठी आज फेक हो भनेर चाहिँ बिहान पक्का आएको थियो, त्यो चिठी सही चिठी हो कि हेर्नु होला, त्यो चिठी दर्ता चलानी सब भएको छ, त्यो चिठी आउँछ कुनै दिन।
त्यो कुरो हो। त्यो हुलमुलमा कोही गएर सोनी मगरले गएर निकालेको प्रमाण छ तपाईँहरूसँग? जनता त सबै जनता हो नि अब त्यहाँ। अनि जाने गुन्डागर्दीको शैलीमा जाने, त निस्किन्छ कि के गरिदिउँ, अनि बोरा उनीहरू त बोरामा हालेर उठाउने बानी यिनीहरूको त फेरि पहिल्यैबाट। अनि काट्ने मार्ने पिट्ने त यिनीहरूको लागि सिम्पल भयो।
कसरी हुन्छ म्यानेज गर्ने?
आफ्नो प्रतिस्पर्धीलाई कसरी हुन्छ माइनस गर्ने, कुन गेम खेल्न पाइन्छ खेल्ने, विभिन्न चर्दीकलाहरू अब जानेका छन् नि त यिनीहरू त जमानादेखिका, त्यही गरिदिन्छन् यिनीहरू।
रासोपालाई नै किन प्रहार हुँदैछ भन्ने कुरामा के जसरी उनीहरू सुमनलाई भनेको थियो त, सुमनलाई आउन दिएन नि त उनीहरूले।
पाप धुरीबाट कराउँछ, पाप धुरीबाट कराउँछ यिनीहरू।
त्यो भयो भने अहिले अब जेनजीले गठन गर्नलाई टाइम ढिलो हुन्छ। गाउँ गाउँमा उनीहरूको शक्ति पुग्नु पर्यो, सञ्जाल पुग्नु पर्यो, नेटवर्क हुनु पर्यो। जेनजीको भनेको एउटा जत्था मात्रै हो। डाटामा हेर्नु 10-15 वर्ष पर्सेन्टभन्दा बढी छैन भोटरहरू।
अनसिन शक्ति हो उनीहरूको, ऊर्जा हो उनीहरूको, चाहिँ फिलो हो होइन।
होला, तपाईँ हामी जस्तो बुजुर्गले दिएला के दिएला त्यो अर्को कुरो हो। जेनजी आयो भने हामीले जेनजीलाई दिउँला रे, यहाँ भोट बाँड्ने भोट फटाउने होइन, यो गगन लगायत उनीहरूको यो रणनीति हो कि। अब यहाँ रणनीति एउटालाई फसाए अर्कोलाई फाइदा, अर्कोलाई फसाए अर्को फाइदा, यो फाइदा लुट्नेहरू हो। राजनीति भने नि त्यो हो। राजनीतिको खेल बुझ्नेले बाहिर भजा
हेर्नु न, कुनै सामाजिक सञ्जाल बल्ल आज चाहिँ 30 जना मारेर चाहिँ के अरे त्यो गोली हान्ने आदेश दिने विरुद्ध मुद्दा दायर आज गरियो भनेर आज अहिले, नत्र कुनै सोसियल मिडियामा त्यो बिचरा चाहिँ के अरे 30 कहाँ भन्छु अब 51 52 अब कति पुग्ने हो, तिनीहरूको बारेमा केही छैन। ल हेर्नु त यो दुखदायी कुरा। अरूभन्दा यो हामी चाहिँ साथीभाइ बसेर क्लब हाउसमा कुरा गर्ने ठाउँमा
छ। रासोपाले गएर निकाल्छ जेलबाट, तपाईँलाई लाग्छ रासोपा पार्टीको कार्यकर्ताले गएर निकाल्छ त्यहाँ?
चान्सै छ, कहाँ जान्छन् तिनीहरू।
त्यो पनि त्यो म्यान्डेट दिएको होला। कुन रासोपाको त्यो आफ्नो हार्डकोर लिएको हुनु पर्ने सदस्य त छानबिन हुँदा त्यो प्रमाणित हुनु परेन।
अथवा भावनामा पुगेर गयो होला, लिने एउटा दुइटा गयो होला, त्यसमा पनि के ठुलो कुरा भएर भावनामा बगेर गयो होला नि, लियो होला नि, आयो होला नि, फेरि पठाइदिए, फेरि गयो, त्यसमा पनि केही भएन। यो आन्दोलन त फरक हो नि त होइन। तपाईँको यत्रो चाहिँ उथल पुरा चाहिँ 3 लेयर 4 लेयरमा बस्ने मान्छेहरू हेलिकप्टरको चाहिँ एउटा चाहिँ त्यो बाख्रालाई घाँस खुवाउने जालीमा झुन्डेर चाहिँ भाग्नु परेको छ, कोही भाग्नु नसकेर गाँडमा लात्ती खाएका छन्। यस्तो आन्दोलन गरेका केटाहरूले यार त्यहाँ चाहिँ धारा र टुटी बनाएका छन्, ऊ बनाएका छन्, त्यो बनाएका छन्, मर्ने मान्छेको हिसाब किताब छैन, उनीहरूको उपचारमा के भइरहेको त्यो त्यतातिर ध्यान छैन। यस्ता मान्छेको त आफ्नो छोराछोरी मर्नुपर्ने बल्ल यिनीहरूलाई याद हुन्थ्यो क्या, बल्ल यिनीहरूलाई पीडा हुन्थ्यो क्या, यिनीहरूको आफ्नो छोराछोरी यस्तो कुरा गर्ने मान्छेहरूको छोराछोरी पर्नुपर्ने हो क्या, बल्ल यिनीहरूलाई याद हुन्थ्यो।
नेताहरूलाई धमाधम छोड्दैछ रे, अब के गर्ने हो तिनीहरूलाई, मन्त्री र नेताहरूलाई?
अलि देशको सँगसँगै कुराहरू अलिक हजुर। त्यही त भनौँ न, यस्तो यो अहिले जुन आजभोलि अभिव्यक्ति सामाजिक सञ्जालमा आउने कुरा गर्ने मान्छेहरूको ब्लडेड मान्छे पर्नु पर्थ्यो, अनि बल्ल यिनीहरू चेत्थ्यो होला कि।
कर्णाली दाई है, एउटा कुरो के भने यति कुरा तपाईँले पनि सम्झिनु भयो होला, मभन्दा उमेरले ठुलै हुनुहुन्छ।
हजुर।
एउटा कुरो के हो भन्दाखेरि कतै पनि बायस नभइकन चाहिँ म राप्रपाको पनि पक्ष पनि नलिने, रासपा पनि नलिने, काङ्ग्रेस पनि नलिने, एमाले पनि पक्ष चाहिँ नलिने है।
म त
तर एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँले भोट कहाँ हाल्ने तपाईँको कुरो भयो होइन।
न्युट्रल भएको त 15 वर्ष भइसक्यो। हो, 15 वर्ष भयो म न्युट्रल छु। म डेमोक्रेट चाहिँ हो, डेमोक्रेट चाहिँ हो, म न्युट्रल हो क्या, म कम्युनिजम चाहिँ होइन।
यस्तो छ कि दुईटा अब यो ओपोनेन्ट अहिले पुरानो पार्टीको दुईटा विकल्प छ। शक्ति आर्जन गर्ने काम हो, अरू केही पनि होइन। एउटा कुरो बुझ्नु, एउटा हुन्छ सडक, एउटा हुन्छ सदन है। बलमिचाइ गरेर पनि ल्याउँछ, बलमिचाइ गरेर परिवर्तन हामीले देख्यो त, तिनवटा हाम्रै कालमा देख्यो त होइन, अरू पिता पुर्खामा नजाउँ, त्यो त हामीले भोगियो नि त होइन।
र त्यही त, अनि त्यो सडकबाट आएको
शक्ति परिवर्तन, शक्ति एउटा शक्ति सञ्चय हुन्छ।
कुरालाई धारा र टुटी भनेर बङ्गाउन पाइएन नि त होइन। त्यसमा साथीहरूले कुरा गरिरहन्।
ए श्याम दाइ, एउटा शक्ति सञ्चय हुन्छ, एउटा शक्ति प्राप्ति हुन्छ होइन। यो चाहिँ शक्ति प्राप्तिको लडाइँ हो कि सञ्चयको होइन। हिजो जुन केपीले अन्तिम सासम्म उसले गर्यो त्यो चाहिँ शक्ति सञ्चय गरेको हो त्यो चाहिँ है। जसरी दमन गर्यो त्यो केपीको ठाउँमा अर्को बिपी भए भए पनि सिपी भए पनि उसले आफ्नै तरिकाले गर्थ्यो होला, तर केही पनि लागेन। अर्को ओपोनेन्टको गेम लगभग लगभग ओपोनेन्टले गेम जित्न लाग्यो भने त्यस्तो चालहरू चालिन्छ। यो अगाडि पनि चाले हो केपीले, त्यत्रो उयो गरे होइन, बलमिचाइ गरे होइन, त्यत्रो विरोध आउँदा आउँदै अहिले शक्ति आर्जनको दौडमा छ कि अहिले, बुझ्नुहोस्। चाहे रासपा हुन्, चाहे राप्रपा हुन्, चाहे एमाले हुन्, चाहे काङ्ग्रेस हुन्, विविध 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 होइन। शक्ति त्यसरी आर्जन गर्ने बेलामा चाहिँ यस्तो तिकडम हुन्छ, एउटा सडकमा हुन्छ है, सडकबाट बल मिचाइ गरेर नि आउन सक्छ शक्ति। अर्को कुरो वैधानिक त जुन प्रचलित कानुनले त्यहाँबाट संसदहरूबाट पनि आउँछ होइन, त्यो प्राप्ति पनि हुन्छ। अनि यिनीहरूको दुवैतर्फ दौडा छ कि अब जुन जेन्जीले पायो, जुन जेन्जीको त अब हात त जेन्जीको हातमा छ नि त अहिले त, सुशीला कार्की लगायत अरू अरू भन्ला अब एबिसी अनेक अर्थ लगाउला सुशीला कार्कीलाई, त्यतातिर विवादै गर्नु परेन। तर जहाँसम्मको कुरा भयो अब जेन्जी अब उसको हातमा चाहिँ एक हिसाबको शक्ति आइसक्यो, अब निकासा त चाहियो, फेरि एक्जिक्युसन त गर्नु परेन। अनि म्यानेजमेन्टमा त जाने, पावरमा चाहिँ पुग्ने अनि काम केही पनि छैन भन्यो भने त कसरी चल्छ? फेरि पत्याउनु पऱ्यो जनताले। अनि त्यो आफ्नो काम पुरा हुनलाई के गर्नुपर्छ त्यहाँ? व्यवधान त आउँछ नि त, अब्सट्याकल त अनेक आउँछ नि, आउँदैन? तपाईँले राम्रै काम गरे नि आउला, नराम्रो काम गरे नि आउला।
सुन्नु न, यो साधारण सामाजिक सञ्जालमा आइरहेको छ भने प्रशासनिक काममा कति आउला क्या, कति चुनौती होला त्यहाँ।
भन्दाखेरि अब अपोनेन्ट पार्टीले के गेम खेल्छ त भन्दाखेरि श्याम दाई, सडकमा अहिले यस्तो विज्ञप्ति निकाल्ने, अब यो चाहिँ सुरुवात हो, यो चाहिँ सनक हो कि उनीहरूलाई थाहा छ नि त, यसरी सुरु गर्ने हो, विज्ञप्ति दिने, अनि सुनेन सरकारले सुनेन, अनि सडकमा निस्किनु पर्यो, ल आओ दाजु, त्यो सत्तामा जानको दौडले उनीहरू शक्ति आर्जन गर्नको दौडले त्यसो भागदौड सुरु हुन्छ। अब अपोनेन्टको अब उता सत्यामा जसको छ त्यसले चाहिँ के गर्ने त भनेर उसले पनि त तिकडम गर्छ फेरि त्यहाँ। अनि यो जहिले पनि गेमकै कुरा हो, अब कसले गोल हाल्छ त त्यो पछिको कुरो हो।
हो, त्यो हो क्या मेन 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 हो, त्यो हुन्छ, त्यो सही कुरा हो।
अनि अर्को कुरा सदनमा लानलाई चाहिँ फेरि दुइटैतिर तिकडम अपोनेन्टले तिकडम गरेको चाहिँ जस्तो अब उसको मध्यमध्यमा जान्छ भने भनिसक्यो होइन दाइ।
हो, त्यो डर्टी गेमलाई, त्यही डर्टी गेमलाई परास्त गर्नलाई हामी बुझेको मान्छेहरूले, त्यही डर्टी गेमलाई परास्त गर्न हामी बुझेको मान्छेहरूले पनि धारा टुटीको कुरा गर्नु भएन कि अन्य कुरा यसलाई चाहिँ पूर्ण सपोर्ट गरेर यसले चाहिँ राम्रो शक्ति, राम्रो चाहिँ एउटा चाहिँ स्थिति बसाल्न सक्छ भने हामीले किन सपोर्ट नगर्ने त यार? किन हामीलाई चाहिँ ओभर एनालाइसिस चाहिरहेछ त यहाँ, किन गर्नु परिरहेछ त भन्ने मेरो भनाइ हो कि होइन। काम गर्न दिउँ, सपोर्ट गरौँ, राम्रो कामलाई साथ दिउँ, नराम्रो कामलाई सचेत गराउँ। यो सुशीला कार्की पनि करप्टेड भएर चाहिँ कोठामा पैसा देखियोस् होइन, त्यो त मेरो चाहना होइन।
अनि
त्यो सडकबाट चाहिँ एउटा
अहिले यो जुन तपाईँको कुरा नकाटी, यो अहिले सुमना श्रेष्ठको अनेक अनेकको नामहरू आयो नि, हर्क सामाङदेखि लिएर सबै कुरा आयो। सुशीला कार्कीलाई चुन्नु छ होइन। यो अब जुन अहिले शक्ति जुन प्राप्त गर्यो उसको गेम सक्सेस भएको जस्तो देखिन्छ होइन हेर्दाखेरि चाहिँ। अब हुन हामी त अब हाम्रो एङ्गलले विश्लेषण गर्ने त हो नि, कहाँको त्यहाँ प्रमाणै छ र त्यहाँ होइन, भेटाउने कुरो त होइन।
अनि यो शङ्का गर्ने बानी पनि बढी भयो कि सर, हाम्रो शङ्का गर्ने बानी पनि बढी भयो, सबैले शङ्का गरेर पनि हुँदैन कि।
शङ्का गर्ने बानी भयो, त्यो त भइहाल्छ कि, मानवीय स्वभाव हो त्यो कुराहरू, तपाईँको नि हुन्छ मेरो नि हुन्छ होइन। भन्दाखेरि मुख्य कुरा कहाँनिर भन्दाखेरि अहिले हिजोसम्म चाहिँ शक्ति पाउनुको अब जुन सरकारमा जानलाई दौड हामथोप गऱ्यो, कुन चाहिँ हाम्रो त कल्चरै त्यो छ, हाम्रो कल्चरै त्यो हो कि हाम्रो आफ्नो मान्छे त्यहाँ पुग्यो भने लाग्छ सबै हाम्रै हुन्छ।
जेनजीहरूले कुरिरहेको थियो त,
विन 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 भन्ने मतलब छैन, विन विन त्यो पनि मतलब छैन।
केपी ओली र शेरबहादुरले जेनजी, सुन्नु न, जेनजीहरूले कुरिरहेको थियो त, मैले रेल स्टेसन बनाउने बाँकी छ, मैले अरू कोठा भर्ने बाँकी छ भनेर तिनीहरूले चाहिँ किन आँट गरेनन्?
अनि हेर्नुहोस् दाइ, हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ अब हाम्रो भनौँ भने त्यस्तो हेरेर त होइन, तर राम्रो अग्रसर अहिले त विश्वले मानेछ। तपाईँलाई थाहा छ एउटा कुरो,
ए welcome गऱ्यो, विश्वले welcome गरेछ नि।
कस्तो अचम्म, कस्तो राम्रो गर्यो।
हामी नेपाली झोलेहरूले मात्रै यो चाहिँ धारा टुटेको कुरा गर्ने।
अनि यो तिनवटा हुन्छ क्या त गेममा, विन हुन्छ एउटा, एउटा विन विन हुन्छ, एउटामा विन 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 हुन्छ। मैले अस्ति नै कुरा गरेको थिएँ, विन भनेको चाहिँ एकजना मात्र जित्ने, बाइपास गरिदिने, जो निषेधको राजनीति भन्छ यिनीहरूले, हाम्रो पोलिटिसियनहरूले, त्यो कुरा हामीले बुझ्दैनौँ कि कहिले नै। यिनीहरूको लडबडाइ एउटा त बोलेकै बुझिँदैन, स्पष्ट वक्तै छैन। गगन यताउता गर्ने भनेको रविहरू आएको भनेको नि कारण उनीहरूको स्पष्ट वक्ता भएर हो। त्यो भएर जो पनि लिडरको स्पष्ट धारणा हुनुपर्छ। जसको स्पष्ट धारणा छैन काहीँ न काहीँ त उनीहरू अथवा भनौँ उसलाई अब्सट्याकल what ever. एउटा अब आयो विन विन, विन विन भनेको चाहिँ जो मिलेर खाने, तिमीलाई पनि घाटा भएन मलाई पनि घाटा भएन, मिलेर चलाउँ सरकार, जुन अहिले भइसक्यो विगत 20 वर्षबाट यिनीहरूको यो सहमति हो। अर्को हुन्छ विन विन विन, जुन समाजलाई नै भयो, पार्टीलाई त्यो भित्रको चाहे सत्तापक्ष हो चाहे विपक्ष, सत्तापक्ष र विपक्षमा बस्नेको अपोनेन्ट पार्टीको यो प्रजातन्त्र मूल्य उसमा बराबर के अरे उयो हुन्छ अधिकार, के अरे एकाउन्टेबिलिटीको कुरा गर्छौँ नि, दुइटैको बराबर हुन्छ। यदि त्यो सरकार सक्सेस भयो भने क्रेडिट अपोनेन्टलाई पनि जान्छ, फेल भयो भने दुइटै जान्छ। अहिलेको अवस्था त्यस्तो हो हाम्रो। अनि समाजको अर्को विनमा समाज जुन विकास पनि भइरहेछ, सुख शान्ति अमन चयन भइरहेछ, सोसल सेक्युरिटिज भयो, यो बेसिक कुराहरू, घाँस बाँस कपासको कुरा हुन्थ्यो हामी केटाकेटी हुँदाखेरि, बेसिक निडहरूको सबै फुलफिल भइरहेछ। सरकारले के अरे देशले कोल्टै फेर्न त परेन होइन, तर एटलिस्ट राष्ट्र चल्नु पर्यो। मैले त्यो तपाईँहरूलाई भनेको थिएँ, एउटा एक हिसाबमा पिस चाहिँ थियो, पिसफुल चाहिँ थियो। त्यो हिसाबमा चाहिँ हामीले पास्टको योलाई सल्युट गर्नैपर्छ होइन। देश उनीहरूले पनि देश जोगाएर आएको त्यो पुरानो पुस्तालाई, त्यो भएर सधैँ गाली मात्र गर्ने नि होइन, त्यो पुरानो पार्टीभित्र पनि राम्रो राम्रो हुन सक्छन् भन्ने मानेमा चाहिँ त्यो काहीँ न काहीँ हिसाबमा उनीहरूले ह्यान्डल गरेर यहाँसम्म ल्याएको चाहिँ हो। अब आयो, अब रेभोल्युसन आइदियो, अब तपाईँ हामीले ल्याएको नि होइन, अब कुन चाहिँले बनाइदियो होइन, किन आयो भन्ने पनि कारण छ फेरि होइन।
त्यसमा चाहिँ एउटा कुरा हुन्छ, जस्तो पुराना चाहिँ अब पुराना मान्छेहरू दबेर बसेको पार्टीमा, आफ्नो पार्टीबाट आफ्नो नेताबाट दबेर बसेका छन् भने खुल्न सक्नु पर्यो नि त। यदि साँच्चै चाहिँ राम्रो चिज आएको बेलामा त खुल्न सक्नु पर्यो नि त। किन खुल्न सकेका छैनन् तिनीहरू? अझै पनि लोभ छ तिनीहरूलाई।
अनि जहाँसम्म विकासको कुरो छ, कुनै पनि मुलुकलाई चाहिने नि अन्तत विकासै हो। अन्तर्राष्ट्रिय संसारमा कहाँ के के भइरहेछ होइन, अर्काले त गर्ने हामीले किन नगर्ने भन्ने चाहिँ जनचेतना बढ्दै गयो होइन। त्यो भएर मिडियालाई अहिले हतियार बनाउँछ, जहिले नि मिडिया बनाउनु कारण त्यही हो। अब त्यो बारेमा अनेक क्वेसन भयो कि बिच दौरानमा जुन हिजो फ्याँकिएको शक्ति थियो, तिनका मुख्य मुख्य टाउकेले त उसले गेम बनाउँदै गयो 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 होइन। तर जुन उसको पार्टीमा लागेको थियो हिजो सर्वसाधारण भएर आएँ होइन, म आएँ होला, तपाईँ आउनुभयो होला, सर्वसाधारण जिन्दगी बिताउने, भोट भन्ने कुरो त्यो जहाँ हाल्दा नि भयो भन्ने सक्रिय कार्यकर्ताहरू उनीहरू निश्चित हुँदै जान्छ। त्यो दौरानमा अब जुन गेम प्लेयर हो उसले त खेल्छ, कमजोरी हेर्ने त हो नि, अपोनेन्टले जहिले जहाँ पनि कमजोरी हेर्ने हुन पनि ठ्याक्कै त्यही गरिदियो। अब हाम्रो यो अब व्यवस्था भन्ने कि सिस्टमै गदारै निस्क्यो, सिस्टमै फेल त होइन। हाम्रो यो सिस्टममा चाहिँ नेपाललाई नसुहाउनुको कारण मेरो किन सहमति हो भन्दाखेरि हाम्रो सोसाइटीमा चाहिँ गदारहरू निस्किन्छ कि, फेरि हाम्रोमा मात्रै होइन, गदार भन्ने कुरा उहाँ विकसित मुलुकमा भनौँ अथवा एकदमै शक्तिशाली मुलुकमा पनि त्यो छ, त्यो गर्न सक्छ। उनीहरू टिकिरहनको कारणै विश्वासघात नगरेर होइन। हिजो त्यत्रो भाइ भर्दर मारे विश्वासघात भएर भयो, भण्डरखाल कोत के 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 भयो, एबिसी धेरै नाम नलिउँ, सबै आफ्नै मान्छेले धोका दियो भने हो। तर भाइ लुटे भाइ फुटे गोबर लुटे भनेर त्यतिको पिता पुर्खाले भन्नुभयो र यो सबै कुराहरूले गर्दाखेरि बाह्य हस्तक्षेप पनि मान्छु म, बाह्य हस्तक्षेप हुन्छ तर सधैँ दोष दिनु हुँदैन उनीहरूलाई। फेरि हेर्नु है, त्यो नि भजाइ खाने भाँडा हो यिनीहरूको, त्यो नि एउटा टुल हो त्यो चाहिँ।
हामीलाई बानी परेका हुन् कि हामीलाई बानी पारेका हुन्? तिमीलाई मेरो छोरालाई कौन अमेरिकन आएर चाहिँ त्यहाँ जेनजीको आन्दोलनमा जा भन्यो होला यार, मलाई कसले भन्यो होला यार?
मुख्य कुरो मुख्य कुरो अब अहिले निकालेको जेन्जीको दुईवटा माग अनि रवि लामिछाने लगायो अरू अरू मान्छेहरूको मागहरू अथवा भनौँ अब करप्सन भयो भन्ने कुरा हो। अब त्यो हो पनि, अब किनभने न्याय राम्रो पाएन। अर्को कुरो होइन, करप्सनभन्दा डेन्जर कुरो चाहिँ न्याय पाउनु पर्यो है। अन्यायमा पर्न त भएन नि त मान्छे। अनि स्कुलमा पनि राजनीति गर्ने, पुलिसमा पनि राजनीति गर्ने, आर्मीमा पनि राजनीति गर्ने, भर्तीमा पनि के अरे तपाईँको चाहिँ प्रमोसन हुँदाखेरि त्यहाँ कम्ती कदम हुन्छ।
फोहोर उठाउनेमा
अनि जहाँ पनि पोलिटिक्स चल्छ, हस्पिटलमा नि पोलिटिक्सै गरेको छ, व्यापारमा पनि व्यापारीलाई नि पोलिटिक्सै गरेको छ, तिनका ठेकेदार, तिनका गुन्डा, तिनका झिन्डा।
प्रलोभन
यार मान्छेलाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार हुँदैन।
अनि नामको प्रजातन्त्र केही बोल्यो भने चाहिँ ल जेल कोच्या छ, मुद्दा लगाएको छ।
जिब्रो थुत्दिन्छु भन्ने, को होस् त भन्ने,
अनि त्यही भने त्यो बोर्ड मात्रै प्रजातन्त्र लगाएर हुन्छ, बोर्ड मात्रै चाहिँ के अरे जबज लगाएर हुन्छ, बोर्ड मात्रै चाहिँ बीपीको सिद्धान्त भजाएर खाएर हुन्छ।
जनता मार्न सजिलो छ त्यतिकै। मैले नि दाइ किन सहयोग गरेँ भन्दाखेरि, ल लुट्न त लुट कान्छ, तिम्रै देश हो लुट, तिम्रै शक्ति छ लुट। अरे बाबा, छोरी चेली त बलात्कार हुन त भएन नि त, मान्छे मार्न त पाइएन नि त गाँठे, धम्क्याएर हान्न त पाइएन त गाँठे। त्यो भए त जे गर्दा नि भयो त, कारबाही फेरि नहुने, उजुरी हाल्न गयो उसैको मान्छे दर्तै नलिदिने।
कारबाही चाहिँ तपाईँ हामीलाई हुन्छ, निमिषालाई हुन्छ, तपाईँ हामीलाई हुन्छ।
अनि योसम्मको अन्याय पनि सहने हो त हामीले?
एक्सेस भएको मान्छेलाई केही पनि हुँदैन, 20 जना मारे पनि हुँदैन। देख्नु भएको छ र भएको
अझै पनि उसलाई सही भनिदिनु पर्ने, उसैको झोला भेरेर हेरिदिनु पर्ने,
त्यही त
ल खाऊ खाऊ तिमीहरू खाऊ भनिदिनु पर्ने, नमस्कार गर्नुपर्ने। अझ यो अति भएको चाहिँ विस्फोट भएको हो। अपोनेन्टले मौका पायो, युज गरिदिन्छ अपोनेन्ट त। अपोनेन्टको काम भनेको नै टुल युज गर्ने हो, उसले भएको टुल युज गर्छ, जेन्जी युज गर्ला, भोलि दलित युज गर्ला।
हो, त्यस्तो हुन्छ कि त्यस्तो हुनुपर्थ्यो। अझ कम भयो हेर्नु, त्यो सरकार हाम्रो राष्ट्रिय सम्पत्ति चाहिँ अलिकति बढी भयो। अरू नेतावाला कार्यक्रम त अझ हुन बाँकी छ कि, नेतावाला कार्यक्रम अझ हुन सर्वोच्च सम्पत्तिमा अलिकति नै त्यो चित्त सबै हामी तपाईँ हाम्रो दुखेको छ, त्यो भिडको रूप हुन्न, स्वरूप हुन्न।
यहाँ दलित दाजुभाइहरू नि।
त्यहाँ चाहिँ एउटाको जलायो, हाम्रो जलायो, अर्को त्यसको किन बाँकी राख्ने भन्ने प्रतिशोधमा चाहिँ गर्दाखेरि बढी क्षति भयो त्यहाँ हाम्रो सुर्खेत जिल्ला हकमा। त्यसैभरि त्यस्तो पनि भयो होला जहाँसम्म लाग्छ होइन। र अरू कुरा त अझ नेताको लागि त कम भएको छ क्या यो कुरा। अझै पनि झोलेहरूको हेर्नु त अभिव्यक्तिहरू फेसबुकमा यहीँ हामी दुई चारजना साथीहरू गफ गर्दा पनि ए गरेर चुतिया बनाएर कुरा गरिरहन्छन् यार, कसरी के गर्छ हो गर्छ ए गरेको छ, कस्तो अन्डर एस्टिमेट गरेको यार। त्यत्रो त्यत्रो चाहिँ ती झोलेहरूका बाउहरू चाहिँ के अरे सुरुपालमा हग्दै चाहिँ भागेका छन्, कि खाछन्, अझै पनि त्यो के उनी सेन्स नै छैन अझै पनि। कस्तो खालको चाहिँ सोच हो यो? यही झोलेहरूले बिगारे हो क्या तिनीहरूलाई। त्यत्रो त्यत्रो गणित यस्तो सबै राम्रो हुँदा नि बजार नबढ्नु कारण त गणित, नेपालको गणित त्यो सारा चाहिँ अन्डरग्राउन्ड।
खच्याङ गरी गरी सुशीला कार्की कहिलेसम्म हिँड्दै रहेछन्, तिनलाई नि गाह्रो पार्ने भयो रमिताजी।
के भन्नु नेपालजी?
खच्याङ गरेर खुट्टो खोचाएर कति दिन हिँड्लिन् र यी पनि सुशीला कार्की नि 7वटा दिन त हिँड्न देला नि नदेला नि।
उहाँ जाने खुट्टा खच्याङ खच्याङ गरेर गरेछिन्। अब धेरै समय चाहिँ हिँड्न सक्दैन जस्तो छ, गाह्रै छ तिनलाई पनि बडा।
76को 2को प्रधानमन्त्री बनाएर अथवा 3को बनाएर चाँडै बरु संसद विघटन कानुन अनुसार नै गरेर बरु युवा मान्छे ल्याऊ, अहिलेका बुढाहरू यो एक दोस्रो तहको नेताभन्दा तेस्रो तहको नेता ल्याऊ भनेर भनेको भए त्यहाँबाट निकास निस्किन्थ्यो, बेटर हुन्थ्यो। के यस्तो त।
ठ्याक्कै तपाईँले भनेको कुरो चाहिँ मैले यहाँ गरिदिएको थिएँ कि ए भाग खोज्न आयो, ए भाग खोज्न आयो भन्न थालेँ। ल भस्मासुर हो खा तिमीहरूले भनेर छोडिदिएँ।
संविधान र नेपालको कानुन थाहै छैन, अब पत्र पत्र बोलेर हुन्छ। यो कानुनले संसद मर्ने संविधान मर्ने परिकल्पना गरेकै छैन। बरु त्यही प्रक्रिया अपनाएर बरु हामी पहिलो र दोस्रो तहको नेता मान्दैनौँ, तेस्रो तहको नेतालाई संसदीय दल बनाएर बरु त्यहाँबाट जाऊ भनेर भनेको भए सबसे बेटर हुन्थ्यो। कोही एकजना राम्रो त थियो होला नि 275 जनामा, अथवा 90 जना काङ्ग्रेसको पार्टीमा कोही एकजना थियो होला होइन। अब ठुलो दल भएको हिसाबले पनि बरु त्यहाँ अब रिट नहाल्ने, अरूले दिएको टाइमसम्म एप्लाई नगर्ने, त्यसपछि बल्ल गर्ने गरेको भए।
सुवाल छ नि त राम्रो। प्रेम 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 सुवाल छ नि त, चित्रे छन्, चित्रबहादुर।
4 कि 5 नम्बरमा हो त्यो चाहिँ चित्रबहादुरतिर जाने त, त्यहाँ त अन्तिममा हो होइन।
मैले यहाँ भनेको गरेको थिएँ, ए भाग खोज्न आयो, भाग खोज्न आयो भने
तर त्योभन्दा पहिलाको प्रक्रियामा नि त दोस्रो तहको भन्दा तेस्रो तहको नेता ल्याऊ भन्न सकिन्थ्यो नि त।
कस्तो थियो क्लब हाउस र चाहिँ ऊ तपाईँले सामाजिक सञ्जाल देखिहाल्नु, यहाँ सल्लाह दिएन कसले मान्छ? राम्रो गर्ने सल्लाह कसैले मान्छ? ठिक छ ठिक छ। हुती हुनेले चाहिँ यो संविधानै डिजल्भ गरेर जान सक्नु पर्थ्यो, हिम्मत चाहिँ छैन। फेरि यही संविधान चाहिन्छ फेरि सबैलाई।
चित्रबहादुर त जापान जान लागेका होलान् सरहरू।
छोरालाई भेट्न जान्ला होला नि त, बुहारी छोराछोरी।
अहिले चित्रबहादुरको अप्सन त अन्तिम अप्सन हो। चित्रबहादुर ती उता सुवाल भन्ने त अन्तिम अप्सन हो। त्योभन्दा पहिल्यै दुईवटा अप्सन छ क्या। दुईवटा अप्सनको लागि त कमसेकम संविधानबाटै जानु पर्थ्यो नि। बरु देउबा, ओली, प्रचण्ड यी पहिलो तहका दोस्रो तहका लेयरहरू भएन, बरु तेस्रो तहका त एउटा एउटा त राम्रो हुन्छ नि त 275मा। त्यहाँ जानुभन्दा पार्टीभित्रकै त 80-90मा त एकजना थियो होला कोही गतिलो, त्यही खोजेको भए पनि हुन्थ्यो।
संसद विघटन गर है भन्ने चाहिँ को हो पहिलो नम्बर? कोरले दिया हो सल्लाह चाहिँ खास यहाँभित्र चाहिँ
हाउसबाट कि बाहिरबाट
सिंहदरबार सिंहदरबार जलाउँछु भन्ने
नेपाल चुनाव भएन भने त उसको उसलाई पनि सिद्ध्याइदिने होला नि।
एउटै हो।
तोपतान स्ट्याटस हानै हो क्या त्यो पनि अर्को अतिग्रामी हो, के भन्छ अतिवादी त्यो पनि हो।
यो केसबाट त मलाई सर बालेनको चाहिँ नि भूमिका साह्रै साह्रै त्यो अराजनीतिक लाग्यो कि त्यत्रो उस्काउने अनि त्यत्रो जेन्जीको नेता सबैले मान्थ्यो क्या, त्यो गएर लिड गरे भए होइन, त्यो 2-3 बजे त्यो जल्दैन थियो कि यत्रो धेरै क्षति एकदमै कम हुन्थ्यो कि।
काय भइगयो नि केपी ओली त अतिकाय भयो।
अब तपाईँलाई लाग्छ उनीहरूले
अतिकाय राक्षसहरूको नाम के के छ त्यो सबैको नाम लिएर ओलीलाई भन्यो हुन्छ।
बालेनलाई जेल हालिसक्यो यिनीहरूले।
त्यसले गर्दा त आज यस्तो अवस्था भएको छ देशको सब जलेर।
छन् नि यहाँका मान्छे, तपाईँहरू बुझ्नुहुन्न कि त्यहीँबाट बालेन आएको ठिक गरेछ बालेनले। बालेन आयो भने यिनीहरूले हाल्थे, यिनीहरूले यहीँ कसरी हाल्थे, यो सबै बालेनले गरेर हाल्थे, त्यही त जेलै हाल्दैन थियो कि। यस्ता यस्ता भ्रष्ट छन्, यति चोर छन् नि यहाँका यो तिनवटा पार्टीका झोलेहरू र यो टाउका फर्स्ट इयर र सेकेन्ड इयर त।
राजनीति सत्तामा आउने भने हो के,
रविले भनेको कुरा रविले भन्ने होइन के पार्टीले भन्ने हो। तपाईँहरू किन बुझ्नुहुन्न? अदालतमा गएर के अरे जेलमा गएर बसेको मान्छेले यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने होइन के, उसको पार्टीले भन्ने हो। ऊ अहिले कुनै केसको एक्युज भएर अदालत जेलमा छ होइन, जेलमा राखेको छ अदालतले, त्यहाँबाट क्लिन चिट आएर भनेपछि बल्ल मिल्छ, अहिले भन्ने होइन क्या। उसले भनेका कुराहरू पार्टीले राख्ने कुरा हो। पार्टीलाई सक्ने अनि जेल दौड घर र जेल गरे मान्छेले त कुरा राख्ने होइन नि त। किन बुझ्नु न हो तपाईँहरूले?
धेरै कुरा नगरौँ सर, अब जेलमा गइसकेका मान्छे आयो भने चाहिँ कुरा गरौँला होइन, राजनीतिमा।
आउन सकिनँ भनेर अब फेसबुक लाइभ गरेछ नि के हो कुरो, बिस्तारै आउला आउनु त।
हजुर।
राख्न सक्दैन भनेको मतलब चाहिँ जेल निस्बाट मुक्त भने होइन के।
अब यो आन्दोलनपछि व्यापारीले त ठुलो पाठ सिक्यो होला।
जेलको अगाडि हो सिम्पलजी, आउनु आउनु, म नक्कु जेलको ठ्याक्कै अपोजिटमा मालदाईको पसलको अगाडि होला, आउनु ट्याक्कै। म त्यहीँ छतमा बसेर गफ गरिरहेको छु अहिले, ट्याक्कै जेलको अगाडि है ट्याक्कै।
अब सरहरू व्यापारी चाहिँ अब राजनीति देख्यो भने भाग्लान् जस्तो छ अब चाहिँ।
राख्न सक्दिनँ भन्छ भने त राख्न सक्दैनस् भने लेखेर दे, र त्यो तैँले यहाँ अहिले भन्, कहाँ कहाँबाट सोध्ने सोध, म यहाँबाट डेग हाल्दिनँ भन्ने हो। अस्ति चाहिँ आइजा भनेर चिठी काट्ने, अहिले राख्न सक्दिनँ भन्न मिल्छ? चिठी काट्ने बेलामा सार्वजनिक चिठी काट्ने, अन्तर्वार्ता दिने बेलामा टिभीमा गएर अन्तर्वार्ता दिने जेलरको प्रमुखले, जेलको प्रमुखले, अहिले राख्न सक्दिनँ भनेर फेसबुकमा भनेर हुन्छ? हुँदैन नि त। सही कुरो बुझेको।
देशबाट प्रधानमन्त्री छाने जस्तै
के एउटा फेरि आज फेरि एउटा के सुन्नमा आयो भने कतिको सत्यता हो, त्यो जुन रविको जुन चिठी लेख्ने चाहिँ एउटा एकजना पनि त्यही सहकारीमै त्यो छुट्नेवाला थियो अरे, त्यसको चाहिँ 29को थियो, त्यसलाई चाहिँ त्यो 29कोलाई त्यो डेटलाई सच्याएर चाहिँ 24को बनाएर त्यसको तलपट्टि चाहिँ डेट उगराएर गरेको भन्ने पनि कुरो आयो। खास कुरो के हो यो? यहीँ गुइँ।
ल रमिता सर र जे हो हाम्रो परिवर्तन सर भन्ने
त्यो उत्तर हामीले दिने उत्तर होइन, त्यो उहाँहरूले दिने उत्तर हो क्या।
रविलाई सरापे होला, हेर हेर बुद्धि।
ए कति रविलाई
यो अतिवादी
यो सब बकवास हो क्या यार,
जेलमा
अतिकायहरूको चङ्गुलभित्र रवि बस्नुहुन्न भन्ने मात्रै हो।
फेरि गइसक्ने भनेर गइसक्यो त यार।
बरु यो अब सुशीला कार्कीको कुरा गरौँ, सत्तामा भएका को को मन्त्री भन्छन् त्यतातिर कुरा गरौँ। अब त्यो फर्केर राजसभा चलाएपछि अनि कुरा गरौँ होला कि रविको।
भन्न थालिसके बुद्धि अनि ज्ञान हुन्छ नि, अब रविको कुरा नगरेर कसो गर्नुहुन्छ?
त्यस्तो राम्रो कुरो गरे भए त देश कहिले बनिसक्थ्यो नि त यार।
नखोजेर अगाडि आइज भने आउँदैनन्, अब के गर्ने? ठ्याक्कै मेरो घरको अगाडि नखोजेर पर्छ, महादाईको पसलसँगै आयो भने आउँदैनन्। कसको हिम्मत रहेछ ल आयो त मेरो घर।
लाज भन्ने पनि नहुने क्या। अब जेनजीको आन्दोलनको उद्देश्य यस्तै भ्रष्टहरूको लागि चाहिँ निमिट्यान्न पारेर भनेको छ, यो र त्यो भनेर लेपेर खरानी घसेर हुन्छ, सक्यो के एकछिन चुप लाएर भन्नु। तपाईँहरूको चाहिँ अरूलाई चाहिँ भन्न सजिलो हुन्छ क्या, त्यही औँला आफूपट्टि उसले पनि चुप लाएर बस्ने हो क्या। अब सक्यो, फिनिस, चुप्प लाग्नुहोस्। उनीहरूले छानबिन गर्छन् अनि को कोलाई चाहिँ कारवाही गर्छन् हेर्नु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू जेलमा बसेको मान्छेलाई चाहिँ एउटा जेलरले चाहिँ पत्र लेख्यो भने के अरे फैसले, अदालतकै फैसला जस्तो गरेर गफ गर्नुहुन्छ क्या तपाईँहरू। अब उहाँले चाहिँ यो जेलमा राख्न सक्दैन भने अर्को जेलमा लैजाउँ अनि
लेखेको कार्यालय प्रमुखले होइन भनिदियो ल हेर्नुहोस्। अब कार्यालय प्रमुखले होइन भनेपछि त त्यही अनुसार प्रक्रिया ल्याउनु पर्यो नि त। त्यो चिठी गलत हो भनेर कार्यालय प्रमुखले भनिसकेपछि अब कार्यालय प्रमुखले निकास दिनु पर्यो, आइज भनेर बोलाइसकेपछि। अनि त्यसले म राख्न सक्दिनँ भनेर मुखले भने भएर हुन्छ, झन् फसाउनेहरू
हो कि जेल सरुवा गरिदिनु पऱ्यो कि फसला है, फसला विचार गर्नुहोस् तपाईँहरू त्यहाँ। अब त धेरै अति भयो,
सरुवा गरिदिनु पर्यो कि अदालतमा गएर हामीले सुरक्षा गर्न सक्दैनौँ भनेर अदालतमा निवेदन दिनु पर्यो के अरे जेलरले, अनि त्यसपछि अदालतले डिसिजन गर्छ। अहिले उसलाई यत्तिकै घर जा भनेर पठाउँदा फेरि उसलाई फसाउने, फेरि अर्को अर्को खाल्टो खनेर प्रक्रिया बताउँदा बुझ्दैन।
2-4 दिनपछि मुद्दा हालिहाल्छ नि एउटाले, फरार अभियुक्त यतै हिँडिरह भनेर एउटाले मुद्दा हाल्छ अनि अदालतले संज्ञानमा लिइहाल्छ फेरि।
होइन सरहरू, यो रविलाई मात्रै थुन्नको लागि भयो भने एउटा छुट्टै जेल बनाएर भए पनि थुन्नै पर्छ जस्तो लाग्छ हौ सर।
हो त तपाईँले बनाइदिनु भयो भने त हुन्थ्यो है, हामीसँग पैसा छैन।
होइन त्यो चाहिँ गर्नुपर्छ है, गर्नुपर्छ है।
अब
संयन्त्रको चङ्गुलले उसलाई फसाएको फसाइ छ, खाल्टो खनेको खन्नै छ होइन। अनि त्यही माथि आफै पर्नु त भएन नि त। अब त आफू सतर्क भएर पाइला फुकेर चाल्नु पर्यो।
13,000 जहाँसुकै जानु मतलब छैन, रविलाई चाहिँ थुन्नै पर्छ लगेर। 13,000 जहाँसुकै जाउँ, जता खुर्के भागौँ तिनीहरू पछि समात्दै गरौँ र रविलाई चाहिँ तुरन्तै समातेर थुन्नुपर्छ है साथीहरू।
सम्झ्यो अनि के हो, मान्छे त धमाधम सामान फिर्ता लिएर आउनु थालेर त।
लाइन लाएर आइसक्यो दाइ, अब जम्मै जागिर जाने हो के के हुने भयो, हेर्दै जानु रमाइलो, देख्न पाइन्छ रमाइलो।
अघि नै आइसक्यो सबैको सार्वजनिक अपराध, सार्वजनिक अपराध
तर लगेर ती सबै ल्याइदियो हुन्थ्यो।
त्यो एउटाले त बुटवलबाट आइसक्रिम लगेको रे, भोलिपल्ट बिहान त बर्खास्त मास्टर अरे टिचर पढाउने मास्टर आइसक्रिमको बट्टा लगेको जागिर चाहिँ टिचरबाट
चेट भइसक्यो, चेट भइसक्यो, चेट भइसक्यो। सबैले हामीले
चौधरी हो र त अस्ति त्यो महँगो रक्सी लगाएर खाएर त्यो किनेर दिनु पर्यो रक्सी लगाएर त अब चुना फोकटा
रस खाइसक्यो, अब किनेर दिनु पर्यो।
ए त उतातिर दिइसके, फोटो आइसकेको छ।
बिजोको
त्यो आफूले लगाएर खाएछ नि त, तिनीहरू साथीभाइलाई बाँडेर खाए, मोज गरे, भोलिपल्ट किनेर दिनै एक्लै पऱ्यो ल हेर्नुहोस् अब त्यो 30-40 हजारको रक्सी हेर्नु त एउटा बोतल।
महेश किसान श्रेष्ठको हेर्नु भएको थियो नेपाली सर भिडियो? किसान श्रेष्ठको,
रमिता छ हौ, रमिता छ।
नेपालीको बुद्धि, तर एउटा कुरा है, नेपालीको बुद्धि जिन्दगीमा नफर्किने रहेछ।
किसान श्रेष्ठको मेरो घर
म अहिले जम्मा दुईटा घटना मात्र हेरिरहेको छु। छोरी एकछिन होला न, म दुईटा घटनालाई मात्र हेरिरहेको छु, हेर्नुहोस् होइन। योभन्दा अगाडि पनि भाटभटेनी तोडफोड भएर अस्ति फागुनमा लगेका सामान लगेका मान्छेलाई पुलिसले भ्यानमा हालेर लाइन लाएर अदालत लगेको त नेपाली सारा जनताले देखे होइन। त्यो कुरो कसरी बिर्सिएर अहिले फेरि लुट्न गएका। जिन्दगीमा अस्ति त्यो पुलिसले समाउने रहेछ, अदालत लाने रहेछ, खाएको छेराउने रहेछ, मुद्दा लाउने रहेछ, जेल कोत्ने रहेछ भनेर चेतेनन्। अहिले गए अहिले लुटपाटमा आएका फेरि सबै त्यही हालत हुनेवाला छ। यी सबैलाई लान्छ, कोच्छ, फेरि लाइन लाएर मुद्दा चलाउँछ, ती फेरि अर्को लाइनमा फेरि त्यो मान्छे फेरि चेत्दैन, अर्को साल फेरि भयो भने अर्को टोली आउँछन् फेरि यसरी लाइन लाएर। के पारे चेत्नु पर्दैन।
दाइ चोरेकोमा मात्रै अब त त्यो आगो लगाएको, ध्वंस गरेको, त्यो संरचना सिद्धाएको कतिवटा मुद्दा लाग्छ हेर्नु न। चोरेर म ती सब तिनीहरू त हुन्छ नि।
किसान श्रेष्ठले भनेको छ, मैले हरेकको फोटो भिडियो राखेको छु, चुन चुनके मैले चाहिँ नि बदलाइदिन्छु भने उसले चुन चाहिँ यसरी नै कि चुन चुन के रे।
अब त्यो जेनजीले पनि यो हामीले होइन भनेका छन्, अब त्यो क्यामेरामा देखेर समात्नु त फेरि जेनजी पनि प्रतिरोधमा जान पाइए मानव म भन्ने ल म मानव आयोजकले होइन भनेपछि भोलि मुद्दा चलाएपछि यसले हाम्रो मान्छे समात्यो भन्न नि पाउन्न होला नि त जेनजीले भन्न खोजेको कि
होइन भनेर हुन्छ, पाइएन पाइएन, होइन होइन, त्यो आन्दोलन गर्नेले होइन भनेर हुँदैन, त्यो अन्तर्राष्ट्रिय कानुन पनि हुन्छ न, आयोजकले जिम्मा लिने हो क्या। तपाईँ त के आधारले 17,000 भन्नुहुन्छ त्यो प्रचण्डलाई?
मैले भनेको। भनेपछि त अब पछि हस्तक्षेप हुन्न होला नि त जेनजीको, यसरी प्राइभेट प्रपर्टीहरू जलाउनेलाई च्याप च्याप सात पुस्ताले तिर्न नसक्ने जरिमाना थटाएपछि भन्न खोजेको।
भयो, यो विषयमा नभनौँ। अब त्यहाँ
महेश बस्नेतले पनि आफ्नो घर जलाउने को हो भनेर सार्वजनिक गरेछ आज, यही मान्छे भनेर
देखाइसके।
देखाइसकेको स्ट्याटस हालेको त फलानु मान्छे हो भनेर।
यसो खोजी कार्य जारी छ। भक्तपुर कुन कहाँ बस्ने, के बस्ने, कुन कार्यकर्ता जम्मै ल्याइसके त ल्याउँदैन मान्छे थुती थुती ल्याउँछ फटाहरूलाई।
जम्मै ल्याइसक्यो।
अब
राजसभाको भन्दै थियो, माओवादीको भन्दै थियो, के के भन्दै थियो त, फलानु कहाँ बस्ने के सब।
अब यही हो सिभिल वार भने।
नेताको घरमा त मेरो कुनै आपत्ति छैन, प्राइभेट यो व्यापार बिजनेसमा चाहिँ आपत्ति छ।
मैले चाहिँ भनेको थिएँ कि अब यो सामाजिक विसङ्गति यति हुनेवाला छ यसले होइन, यो देशभरि डढाएको नि त यो त सबैको मान्छेको। तुलसीपुरमा एउटाले हात काटिदियो भन्थ्यो मेरो घर जलाउनेको, यो कति हुनेवाला, हात काटेर त तुलसीपुरमा त्यो ऊ जलाउनेको, आफ्नो घर जलाउनेको
हात काट्दै रे, हात काटिदिइसक्यो।
हात काटिसक्यो। तर न्युज पढेँ है मैले, अब कति सत्य थाहा होइन। उसको दुईवटा घर
गर्छन् होइन मान्छेलाई त त्यो आगो, त्यो विश्व पौडेलकै स्ट्याटस पढ्नु न।
सरले संसद त रिभाइभ हुन्छ भन्नुहुन्छ, मलाई त संसद चाहिँ रिभाइभ हुँदैन जस्तो लाग्छ होइन सर अहिलेको अवस्था।
यस्तो है, अहिले त हुँदैन, फागुनमा चुनाव भएन भने चाहिँ स्वतः रिभाइभ हुन्छ। त्यही भएर चाहिँ अनि प्रधानमन्त्रीले त्यो छ नि त नजिर त हाम्रो नेपालमा, त्यही भएर चाहिँ संसद विघटन गरेर नगएको हो कि कारण त्यही हो। राष्ट्रपतिले त्यही हो एउटा चाहिँ राम्रो काम गरे भने त्यो देशको लागि पनि राम्रै हो। संसद याद गरो, संसद विघटन एकमात्र शर्त भनेको थिएँ नि। अब संसद विघटन गरेपछि राष्ट्रपतिलाई आरोप लगाइदिन पाइयो। अब अहिले त प्राइम मिनिस्टर जेनजीकै प्राइम मिनिस्टरले लिने भयो भने त्यसको जस अपजस जे भयो नि राम्रो भयो भने उसैको भयो, नराम्रो भयो भने उसैले लिनुपर्छ। प्रतिक्रान्ति भन्छ क्या त्यसलाई चाहिँ। यदि चुनाव फागुनमा भएन भने चाहिँ नयाँ अर्को आउँछ। त्यसको जस अपजसको जिम्मेवारी अब लिन्न, लिन्छु लिँदैन भने नि सबै जेनजीले लिनुपर्छ क्या, त्यसको त्यो प्रतिनिधिले लिनुपर्छ क्या। लिन्न भनेर एकछिन त भन्न सजिलो हुन्छ, त्यस्तो हुँदैन। अब राज्य सत्ता चलाउन आउने मान्छेले केटकेटी आलाकाचा कुरा गर्न हुँदैन, त्यो हामीले भाँडाकुडी खेले जस्तो होइन। अन्तर्राष्ट्रिय सन्धि सम्झौता हुन्छ, के के हुन्छ, देशको अस्तित्वको कुरो छ होइन। देशै चाहिएको थिएन हामीलाई, देशै खारेज गर्न खोज्यो हाम्रो आन्दोलनको उद्देश्य भन्यो भने त के भन्ने त, राम राम भन्ने भयो। सबैलाई त्यही चाहिन्छ भने हामी मात्रै के को हाम्रै हाम्रै भनेर बस्नु पऱ्यो, त्यस्तो हुँदैन। त्यो अहिले आवेशमा आउँदाखेरि मान्छे अब सबैतिर मृत्यु छ, हत्या छ, हिंसा छ, अराजकता छ, आगलागी छ, लुटपाट छ। त्यस्ता कुराको जिम्मेवारी लिनलाई अब नयाँ मान्छेलाई अलिक गाह्रो भयो हो कि राजनीति गरे एउटा राजनीतिमा कच्चा हुनुहुन्न भने भत्काउनु त के छ यार, 10 मिनटमा भत्काइदिइहालिन्छ। 20औँ वर्ष लगाएको सम्पत्ति 10 मिनटमा सकिहाल्छ। के बात चाहियो र भत्काउनु त, देश बनाउन हो क्या चाहिने चाहिँ।
परिवर्तन सर।
हजुर,
अनि तपाईँले के काङ्ग्रेस छोड्नु भएको भएन? तपाईँको स्ट्याटस आयो क्या, मैले काङ्ग्रेस छोडेँ भनेर।
किन छोड्ने, किन छोड्ने? मैले छोड्दैन, किन छोड्नु पऱ्यो मैले?
छोड्नु भएन? अनि सेरे र के अरे भाउजूले कुटा खाएको कस्तो लाग्यो तपाईँलाई?
अनि शेरबहादुर र आरजु राणा हो, अब काङ्ग्रेस भए चाहिँ काङ्ग्रेस पार्टी हुने, अनि उनीहरूले चाहिँ छोडे हुन्छ, त्यो कम्पनी हो र त्यो
यस्तो हो नि त फेरि मेरो बाउको नाम केही छ फलानु छ भने म त्यसको छोरा भन्छु नि त, भन्दिनँ त।
होइन। तपाईँले त्यो संस्था हो, त्यो संस्था हो, तपाईँले बुझ्नुहुन्न यस्ता कुराहरू।
अहिले बाउ भने त सेरे नै हो नि, होइन र? हजुर।
तपाईँको प्रश्नबाटै त के जान्दछु भने म राजनीतिक सामान्य कुरा नै थाहा नभएको कि जस्तो लाग्यो कि, त्यही भएर यसमा विवाद नगरौँ है। तपाईँको प्रश्नबाटै त्यो बुझिन्छ कि सामान्य
त्यो
सामान्य पनि।
राजनीतिक ज्ञान भएको मान्छेले यस्तो प्रश्न गर्दैन क्या।
हजुर।
ल
त्यो सिजी र सरकारी कार्यालय प्रमुखको फरक जति हुन्छ त्यति नै फरक हो क्या पार्टी र चाहिँ नि एउटा प्राइभेट कम्पनीमा। तपाईँले चाहिँ सिजीमा चित्त बुझेन भने राजीनामा दिनै पर्यो, सरकारीको हाकिम चित्त बुझेन भने फरक पर्छ, एउटै होइन त्यो। त्यो हाकिमको होइन नि त त्यो कार्यालय भन्ने जस्तै हो। सबैको पार्टी भने
होइन, उहाँहरू चाहिँ अब उहाँहरूलाई के लाग्छ भने बालेन वान भन्ने यस्तै देखिरहनु भएको नि त अहिले त्यो सामाजिक सञ्जालतिर। अनि त्यहाँबाट चाहिँ
पार्टी भनेको त पब्लिक एन्टिटी नै हुन् होइन, सार्वजनिक संस्था नै हुन्।
अनि रवि लामिछाने त्यो अनि सामाजिक सञ्जालमा चाहिँ तडक भडक भएको दुईवटा चिज त छन्, कि बालेन छ कि हर्क छ कि गोपी हमाल छ कि राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यहाँ चाहिँ व्यक्ति प्रधान भएर चाहिँ उनीहरू भए पार्टी भएको, नभए नभएको जस्तो देखियो भएर उहाँले त्यो राख्नु भएको होला। त्यसमा म तपाईँलाई दोष दिन्न।
ल मैले अब यो कुरामाथि मैले केही ल मलाई आएन होला, मेरो राजनीतिक चेतना छैन होला, म तपाईँभन्दा अलि अनम्याच्योर छु होला, म बच्चै छु होला।
ल भयो, तपाईँले प्रश्न गर्दा चाहिँ तपाईँ चाहिँ यस्तो हो,
तर त्यहाँ जोडेको, त्यहाँ भेटेको पैसालाई चाहिँ के भन्नुहुन्छ? पैसा जलेको त्यत्रो खरानी खरानी भएको त्यसलाई चाहिँ के भन्नुहुन्छ?
तपाईँले प्रश्न गर्दाखेरि चाहिँ के भन्नु पर्थ्यो भने तपाईँ उसको पक्षमा हुनु चाहिँ हुनुहुन्न बरु भने भए नि एउटा अलिअलि आउँथ्यो।
हजुर।
अब ऊ भएन त्यही कारण तपाईँले पार्टी छोड्नु भयो भन्नु त्यो चाहिँ बचपना कुरो हो है सर।
हजुर। त्यहाँ भएको पैसा अरबौँ पैसा जलेको पैसालाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो पैसा आमामामा कति हो अरब भने चाहिँ कति हुन्छ, कति किलो हुन्छ हौ त्यो पैसा?
हजुर, अब खरानी हुँदै अब हेर्नु न, अब हामीले नि मिडियाबाटै देख्ने हो, त्यहाँ गएर प्रत्यक्ष भएर त देखाएको छैन होइन।
त्यो त्यहाँदेखि आगो लाउने कस्तो है, पैसा देख्दा नि नलगेर रहेछ भने त्यत्रो विधि पैसा हुँदैन, सब ठाउँमा चोरे भन्छन्, त्यहीँ चाहिँ फेरि त्यो खरानी।
त्यहाँ पनि चोर्न त चोर्या रहेछ नि मान्छेहरूले, पैसा बिटो बिटै बोकेर लगाएको थिए, अब भित्रभित्र लुकाएको थियो, सबैले त कहाँ भ्याउनु त,
ए
होइन र?
खै अब हामी त 1 करोड पैसाको चाहिँ हिसाब निकाल्दाखेरि हजार हजारको नोट हो भने 17 किलो हुँदो रहेछ। हेर्नु, म्याथमेटिक्स गरेर निकालेको अरब भनेर त कति किलो हो त्यो?
हजुर। डलर पनि थियो, अमेरिकन डलरहरू पनि, त्यही भएर नि हिसाब मिलाएको नि।
1700। आमामामा। ए होला, अब रिजर्भ फेडरल ब्याङ्कसँग भन्दा पनि धेरै राखेको थियो क्या त्यहीँ।
अब
17 किलोमा कति हुँदो रहेछ सर परिवर्तन?
पाँचचोटि प्रधानमन्त्री भएको अनि राख्नु अलिअलि त होला नि त, थिएन र सर
ए
17 किलोमा कति हुँदो रहेछ?
भन्नु त?
परिवर्तनजी, 1 अर्ब भनेको 1700 केजी हुन्छ।
हजुर, मैले जाने चाहिँ 1 करोड भने चाहिँ 16 पोइन्ट कति किलो हुँदो रहेछ है हजार हजारको नोट।
त्यो त्यति 17 हुन्छ, त्यसलाई 17 मान्दाखेरि चाहिँ 1700 केजी हुन्छ।
ए 1700 किलो है।
1700 केजी? ओहो, धेरै हुँदो रहेछ यार 1700 केजी भनेर।
1 अरब, यहाँ त 3 अरबको कुरो आयो भनेपछि 5100 मेट्रिक के भन्छ, मेट्रिक टन भन्नु पऱ्यो कि क्विन्टल भन्नु पऱ्यो?
5 5 5.1 क्विन्टल।
ओहो हो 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 हो। त्यसको लागि कति स्पेस चाहिन्छ त्यसको नि हिसाब निकाल्नु।
उपाय दिन्छु खरानी, त्यो खरानी जोख्नु पर्यो, त्यो खरानी जोखेर निकाल्नु पर्यो।
त्यहाँलाई पनि थाहा भयो, फरेन्सिक टेस्ट के अरे
त्यहाँ त सुनको डल्लाहरू पनि पाइएको थियो अरे त।
हो र? हेत्तेरी
तेरि अहिलेसम्म पुरै खोजेको खोजेकै छन् अरे त।
हेत्तेरी
तप्लक तप्लक चुइरहेको थियो कि क्या सुन अहिले अनि।
चुकेछ हामी त यार।
परिवर्तन सरले त यो कुरालाई नि डिफेन्ड गर्नुहुन्छ नि क्या, ल सबै कुरा चाहिँ डिफेन्ड गर्नुभयो भयो, अब त्यहाँ पैसा भेटेको कुरालाई नि डिफेन्ड गर्नुहुन्छ नि क्या।
भने पछाडि अनि परिवर्तन दाजु, यो आन्दोलन चाहिँ गलत हो है।
मैले के डिफेन्स गरेँ भने क्या, डिफेन्ड कहाँ गरेँ, डिफेन्ड के
यो आन्दोलन गलत भयो।
अनि मैले त्यही त तपाईँलाई मैले सोधेँ त, त्यो पैसा भेटेको कुरालाई चाहिँ के भन्नुहुन्छ?
गरेँ?
अब डलर पनि भेटेको छ कि छैन भन्नु त ल, त्यहाँ जलेको आधी आधी नोटहरू, डलरहरू, अमेरिकन डलरहरू।
अब यहाँ सुन्नुहोस्, अब होला त्यो कति मात्रामा कति हो भेट्यो भने क्या, त्यही भने सोधेँ अब मैले।
होइन, जल्दा जल्दा नि खरानी भएर नि मजाले खरानी हुन नसकेपछि त त्यहाँ पैसा कति थियो होला भनेर त्यो आफूले अनुमान गर्न सकिन्छ होला नि त, होइन र?
यो कुरा छोडिदेऊ। अनि शेरबहादुरले खाएको पनि होइन भन्छन् यिनले भोलि, होइन? शेरबहादुर देउपा र भाउजूले लत खाएको पनि होइन भन्छन्, सिंह दरबार जलेको पनि होइन भन्छन् यिनले। यो कुरामा डिबेट नगरे पनि हुन्छ भाइ तिमीले।
होइन, मैले परिवर्तन सरको कुरा सुनेको मैले एराउन्ड 2 इयर्स भयो यहाँ, त्यही भएर मैले अब तपाईँको अब डिबेट गर्ने एबिलिटी छ, त्यही भएर एउटा मैले अहिलेसम्म कसैलाई क्वेसन राखेको छैन, त्यही भएर तपाईँलाई राखिदिएको। हुन त मैले भोट पहिले काङ्ग्रेसलाई नै हालेको हो है, बुझ्नुभयो नि?
अब त्यो यस्तो हो, त्यसको अब त्यसको चाहिँ अब अब पैसा भेटियो होइन, अब त्यसको चाहिँ अब त्यसको दसी प्रमाणलाई चाहिँ त्यहाँ मेट्न दिनुहुन्न, कति रहेछ भन्ने कुराको त्यसले ऊ एकजना साथीको खरानीबाट पनि थाहा हुन्छ।
अस्तिको के अरे के। हजुर।
है। अब त्यसपछि चाहिँ अनि नेपाल अब कानुनी प्रक्रियामा जाने हो क्या, गएर चाहिँ कुट्ने मार्नुपर्छ भनेर लाग्ने चाहिँ होइन।
भने पछाडि त्यो पैसा होइन भन्ने, अब तपाईँहरूले पैसा होइन भन्ने बनाउँदै हुनुहुन्छ कि कसो हो? त्यो पैसा होइन।
फेरि अर्को कति पैसा रहेछ भनेर त थाहा पाउनु पर्यो नि त नि।
पैसा त होइन नि, रुपियाँ हो नि त्यो त।
त्यो त रुपियाँ हो त, कति हो पैसा भने जस्तै अरबै पो हो कि कति रहेछ भने
एक केजी खरानी बराबर चाहिँ कति पैसा हुन्छ त?
त्यहाँ म्याथमेटिकल भइसकेको भन्ने कुरा सुनिराखेको थियो त।
एक केजी खरानी बराबर कति पैसा?
त्यो एक तपाईँले त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउने कुरो रह्यो क्या। अब त्यो चाहिँ
परिवर्तन यति यस्तो देख्दा देख्दै सुन्दा सुन्दै पनि अझ तपाईँहरू त्यस्तो भन्दै हुनुहुन्छ, अझै त्यही यही सही छ भन्दै हुनुहुन्छ है।
तपाईँकै घरमा पनि 2-4 लाख रुपियाँ हुनसक्छ होइन, मेरै घरमा नि हुनसक्छ। उसको कति हो त नि, त्यो कति रहेछ भने त नि के मैले हो देखिया हो त देखिरहेको छैन।
खालि झोला झोले कुरा गर्ने यार, परिवर्तन सर भएन
यति र उतिको किन चाहियो? त्यो हेर्नु त बन्डल एउटा भएको छ, त्यो के राम्रो हो?
यो त झोले कुरा भयो नि।
अरबै होला नि सरहरू, के कुरा गरे
अन्धा मान्छेहरू यार 24 घन्टा नोट जल्दाखेरि अझै नोट नजलेर बाँकी नोट चाहिँ मिडियामा आएको देखिएको छ।
त्यही त
के भन्नु यार, धुलो कति दिन धुलो छर्छौ के हाम्रो आँखामा यार।
कति छ
झोले त झोले, अति अति झोले भयो क्या त्यो चाहिँ।
कति छ र यति र उतिको कुरा होइन। यो चाहिँ यो किन यसरी बङ्करमा किन थुपारियो नोट, यो सही हो कि गलत हो, म त्यति भनिदिनु भनेको।
अब त्यो कुरो मलाई सोध्ने होइन, सरकारलाई सोध्ने। अब सरकारले मुद्दा हाल्छ अनि त्यसपछि चाहिँ आउँछ, कारवाही हुन्छ, त्यही त भनिरहेको छु। के भनेको छु मैले? अब सरकारले मुद्दा हाल्छ, छानबिन गर्छ अनि त्यहाँबाट उसलाई चाहिँ कारवाही गर्छ अदालतले।
कुन सरकार? अब सरकार त बन्नै दिनुहुन्न त, तपाईँहरू जस्ताले त सरकार बन्नै दिनुहुन्न।
ऊ सुशीला कार्की चाहिँ प्रधानमन्त्री नियुक्ति भएको देख्नु भएको छैन? थाहा छैन?
आज आउनुभयो त नि, भोलि पर्सि देख्न पाइएला।
त्यो त जोगाउन सक्नु पर्यो नि त, हुँदिन भनेले किन हुने त नि?
झोलेहरूले टाउको उठाउन थाल्यो है साथी, होसियार है होसियार।
यो भनिदिनु हुन्छ तपाईँहरूको वर्गले अब के भनिदिँदा हुन्छ नि परिवर्तन दाइ? अब नजिक भएर फाइदा लिने भए लिनुहोस्, होइन भने चुप लाग्नुहोस् भनिदिनुहोस्, बरु हामी चुप लाग्दिन्छौँ दाइ।
होइन यत्तिको भनेपछि यस्तो मान्छेहरू उठ्यो भने यसो छातीमा हात राखेर म नेपाली हो है, मैले केही सोध्न पर्छ भनेर यति छातीमा हात राखेर उठ्थे के हुन्छ भनेको क्या। अझै पनि त्यस्तो देख्दा देख्दै पनि अझै त्यो बचाउमा लाग्नुहुन्छ तपाईँहरू।
झोलेहरू अब अझ उठ्छौँ भन्दैछन् होइन, अब जेनजीले
किन नउठ्ने? यो देश तपाईँहरूको मात्रै हो।
अब सेकेन्ड राउन्ड चाहिँ यिनीहरूकै पालो हो क्या हो? सेकेन्ड राउन्ड चाहिँ अब
छातीमा हात राख्दा के उठ्छ हौ?
देश त झोलेहरूको मात्रै हो त। अब यो सेकेन्ड फेजमा
ल सुन्नु दाजु, तपाईँहरू अब ल यदि चुनाव त अहिलेको उसको त प्रत्यक्ष छ होइन, यदि ल तपाईँहरू चुनावमा तपाईँहरूको नेता लिएर गाउँ गाउँमा जान सक्नुहुन्छ? सक्नुहुन्न।
एकछिन है, त्यो तेरो पालो भन्ने को हो, कुन चाहिँ हो? हेरौँ त
सिम्पलजीले छातीमा हात राख्दा उठ्छ भन्नुभयो, के उठ्छ हौ?
एकछिन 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 बोल्दी है, तेरो पालो भन्ने को चाहिँ हो?
होइन, मैले भनेको अब यो प्रत्यक्ष प्रत्यक्ष त होला नहोला होइन, तर चाहिँ अब चुनाव भएछ भने यदि 84मा अहिलेका यो घटना विश्राम
त्यो अघि तेरो पालो भन्ने कुन चाहिँ हो?
त्यो त थाहा छैन, छोडिदिनु क्या, त्यो कता भयो त्यो अहिले होइन, यता राम्रो उसमा कुरा गरौँ न हामी।
आउन सक्छ, आउन सक्छ। तपाईँ हामी जस्तो झोलेहरू बढी चाहिँ यस्तै चाहिँ झोला बोक्न लाग्यौँ भने हाम्रो फेस पनि आउन सक्छ है दाइ, नजिक हुन्छ त्यस्तो कुराहरू, त्यो स्वीकार्नुपर्छ। हेर्नुहोस्,
तपाईँ के धम्क्याउन आयो यहाँ कर्णालीजी? तपाईँ धम्क्याउन आयो हो?
म धम्काउन होइन, यथार्थ कुरा। केपी ओलीले पनि जेनजीलाई चाहिँ ए जेनजी भनेर चाहिँ भन्थ्यो, धम्काउन आएको तिमीहरूले के फुली पार्दैन भन्थ्यो। म धम्काउन आएको होइन, म यथार्थ कुरा बोले हो।
अनि तपाईँले चाहिँ अनि यहाँ आएर चाहिँ पर्सनली लिएर चाहिँ धम्क्याउन चाहिँ किन आउनुभयो ल भन्नु?
म पर्सनली होइन दाइ, वर्गको कुरा गरिरहेको छु, पर्सनली पर्सनल त हुँदै होइन, पर्सनल त हुँदै होइन।
मैले ठेक्का ल्याएको छु।
पर्सनलको कुरा गर्नुहुन्छ भने पर्सनल म कसैसँग पनि जाँदैन, कहिले पनि जाँदैन।
नचाहिने कुरा
त्यो तपाईँको के अरे लिटिल मनोविज्ञान हो, त्यो लिटिल मनोविज्ञान हो दाइ, तपाईँको लिटिल मनोविज्ञान हो। पर्सनल म कसैसँग जाँदैन, कहिले पनि गएको पनि छैन।
महँगो पर्छ है कर्णाली।
नो दाइ, नो दाइ, कठै मैले
हामी बीच झगडा नगरौँ।
म किन पर्सनल जानु पर्यो?
छोडिदिनु क्या, पर्सनल जानु होइन, हाम्रो परिवर्तन।
हामी बिच झगडा नगरौँ न, हामी बिच यसरी यस्तो गरौँ।
ओ कर्णालीजी, तपाईँ पर्सनल्ली आएको हो, के हो महँगो पर्छ भने
त्यही भने पर्सनल यार कस्तो कुरा गरे? म साथीभाइसँग पर्सनल किन जाने? म के अरे भएको कुरामा गएको नि, पर्सनलको त यहाँ कुरै रहेन नि।
सत्ता पाएँ भनेर धम्क्या हो? हो तपाईँले कर्णालीजी?
के को छ त? तपाईँको मान्छे भन्दा मसँग कङ्ग्रेसको मान्छेहरू नजिक छन्।
त्यो
अनि तपाईँले मलाई धम्क्या
त्यस्तो
न्यु प्लान त
त्यही भएर धम्क्या, तपाईँ धम्क्याएको
कुरा गर्नुहुन्छ भने ल पर्सनलै कुरा गर्ने भने गरौँ होइन,
अर्को रुममा थियो त, यता आएछ। अर्को रुम खोलिदिनु त।
फेरि यार यो पुरै
त्यस्तो होइन क्या, सामसमयमा जानुपर्छ दाइ।
यो
यो के अरे युगले मागेको कुरामा जानुपर्छ दाइ, युगले मागेको कुरामा जानुपर्छ।
परिवर्तन दाइ, यो टपिक बन्द गरेर अर्कोतिर लागौँ न यार।
युथले केही न केही कुरा बुझ्या हुन्छ, युथले केही न केही कुरा बुझ्या हुन्छ, युथलाई समर्थन गर्नुपर्छ।
यहाँ हुल बाँधेर यहाँ गफ गरेको ठाउँमा हुल बाँधेर आएर चाहिँ तपाईँ चार पाँचजना मान्छे,
युथले जे पायो ल्यायो भन्दा समर्थन गर्ने पनि होइन, राम्रो चिज ल्याएको बेलामा समर्थन गर्नुपर्छ। युथको के नराम्रो एजेन्डा छ र तपाईँले विरोध गरिरहनु भएको छ?
तपाईँ यहाँ मान्छे,
भन्नुहोस्, आज भन्नुहोस्, आज भन्नुहोस्, युथले मागेको एजेन्डा के नराम्रो छ र तपाईँले प्रतिवाद गरिरहनु भएको छ?
मैले विरोध गरेको छु, के भनेको छु मैले? तपाईँको अहिले त्यहाँ युथको कुरो भइरहेको छ यहाँ, अनि मैले के गरेको छु त?
ल भन्नुहोस्।
कसले प्रतिवाद गर्यो?
त्यस्तो देखिन्छ त दाइ, त्यस्तो झल्किन्छ त दाइ,
तपाईँले जे सोच्यो, तपाईँ त्यस्तो विद्वान हो, तपाईँको सर्टिफिकेट दिनु, मैले बोलेको कुरा गर्ने
त्यस्तो झल्किन्छ त दाइ। तपाईँबाट भन्दा नि मतलब केही सङ्ख्यक मान्छेबाट त्यस्तो झल्किन्छ नि त दाइ। त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
नचाहिने कुरा गरेर अरूको बारेमा मलाई
कस्तो नचाहिने कुरा? धाराको टुटी र फुटी, तपाईँहरू धाराको टुटी र फुटी कहिले हुन्छ? त्यो धाराको टुटी फुटी सब सडकबाट निक्लिन्छ।
यस्ता
के को जाबा?
दुई जेन्जी
त्यस्ता जाबा, त्यही भएर चाहिँ भागा भाग चागामा लात्ती खान त्यसै पर्या होला।
के धम्क्याउन आयो तपाईँ? मन परी नबोल्नु है यहाँ बसेर, मुख सम्हालेर बोल्नुहोस् के,
यथार्थ कुरा एकातिर छ, त्यसै त्यस्ता जाबा कुरा कस्तो जाबा कुरा?
ल ठिक छ सर, यो आन्दोलन त भयो तर निकास त निस्केन नि सर। यही तरिकाले चुनावमा जाने हो भने त झन् पहिलाको भन्दा नि भोट बाँडिने भयो नि त
अशब्द नबोल्नुहोस् के, अशब्द नबोल्नुहोस् के।
अशब्द
कर्णाली सर।
धम्क्याउन आयो
हो र मिडियाभरि हेर्नु न, हेर्नु न, मिडियाभरि हेर्नु न, चाकमा लात्ती खाएको हेलिकप्टरबाट झुन्डिएर भागेको के अशब्द हो त्यो?
मलाई पर्सनल्ली भने के, मलाई पर्सनल्ली तपाईँ किन चाहिँ मसँग पर्सनल्ली चाहिँ धम्क्याउँदै आउनुभयो हुल बाँधेर?
त्यो छोडिदिनु कर्णाली सर।
तपाईँले यसको उत्तर दिनुहोस् कर्णालीजी।
ए Karnali sir,
No no no, तपाईँको त्यो सङ्कीर्ण मानसिकता, म हुल बाँधेर आएको होइन, तपाईँ मात्रै होइन,
तपाईँ यहाँ चाहिँ यहाँ धम्क्याउन आउनु भएको हो, धम्क्याउन आउनु भएको हो।
होइन। यो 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 अहिलेको आन्दोलनलाई धारा र टुटी भनेर तोडमोड गर्ने, दुनियाँभर चाहिँ आफ्नो अड्डी कस्ने, यो सब यस्तोको विरोध हो यो।
यो तपाईँको मनो कसले गर्यो? मैले भने
ए परिवर्तनजी, कर्णालीजी, ए सुन्नु न, सुन्नु एकछिन कर्णालीजी, ओ कर्णाली दाइ
यानि कि परिवर्तनजी, नेपोलीजी अथवा एबिसीजी,
मैले
सुन्नु न, एउटा कुरो सुन्नु।
श्यामाचार्यजीको कुरा होइन यो।
यो आन्दोलनको चाहिँ आन्दोलन छौन्जेलसम्म मैले कुनै यसको चाहिँ बारेमा चाहिँ बोलेको एउटा ल्याउनुहोस्।
तपाईँले कहिले 30 जना मान्छे मरे भनेर कुरा गर्नुभयो? खालि चाहिँ धाराका टुटी र फुटी मात्रै कुरा गर्नुभयो।
ए सुन्नु न, सुन्नु, एउटा कुरा सुन्नु, मेरो कुरा सुन्नुहुन्छ तपाईँहरू?
यो कुरो छोडिदिउँ के।
सुन्नु, एउटा कुरा म राख्छु ल, सुन्नु एकछिन।
ए कर्णाली सर,
ए सुन्नु, अहिले सुन्नु है एकछिन, परिवर्तन सर एकछिन सुन्नु।
त्यो कुरो सबै छोडिदिउँ ल। आन्दोलन भयो यो ठिक छ, बुढा नेता फालियो यो सबै खुसीको कुरा, तर यो पर्मानेन्टली हल चाहिँ निस्केन जस्तो लाग्छ है मलाई।
होइन क्या, मान्छे हुल बाँधेर ल्याएर तेरो भए
यही
होइन, यहाँ सुन्नु न पहिले एउटा कुरा, मलाई बोल्न दिनुहुन्छ मलाई बोल्न?
तँलाई ठिक पारौँ भन्छ त ल।
होइन, त्यहाँ
ए गर्नु
यहाँ अहिले अहिले
दुईजना पहिला सकिँदै
न दाइ, राख्नु न कुरा राख्नु।
अहिले सुन्नु न, म यहाँ देखेको कुरा भन्छु क्या, सुन्नु।
औ इन्टरभ्यूजी
हजुर हजुर।
अहिलेको अहिले यहाँ सुन्नु न, यहाँ एकछिन सुन्नु न, यहाँ देखिहाल्यो त यहाँ नेपाली समाजको चरित्र के रहेछ भनेर।
नटोकाउनु यार, त्यो उहाँ दुईटा कुरा गर्नु दिउँ न पहिला। लाग्नु यार, कुरा गर्नु दिउँ न उहाँहरूलाई।
यहाँ सुन्नु है, मेरो कुरा सुन्नु है, एउटा कुरा यहाँ देखियो नि त, दुईजना यहाँ बाजाबाज गर्न थालेपछि थपक्क मोड दिएर सबै तल झऱ्यो। अहिले याद गर्नु त, अनि मान्छे यहाँ अर्काको घर जलाएर आगो ताप्ने कस्तो रहेछन् यहाँ समाज देखिएन यहाँ, थक्क यस्तो छ यहीँ।
कुरो गर्नु